दोस्रो शमूएलको पुस्तक 4 अध्यायको 1 देखि 12 पद। अनि जब शाऊलका छोराले अब्नेर हेब्रोनमा मरे भनी सुने, तब तिनका हातहरू कमजोर भए र सबै इजरायलीहरू व्याकुल भए। अनि शाऊलका छोरासित दुईजना मानिसहरू थिए जो फौजका कप्तानहरू थिए। एकजनाको नाम बाना थियो र अर्काको नाम चाहिँ रेकाब थियो। तिनीहरू बिन्यामिनका बेरोती रिम्मोनका छोराहरू थिए, किनभने बेरोत पनि बिन्यामिनमा परेको मानिन्थ्यो। अनि बेरोतीहरू गित्तैममा भागेर आजको दिनसम्म त्यहीँ प्रवासी छन्। अनि शाऊलका छोरा योनातानका एकजना छोरा थिए जो दुवै खुट्टामा लङ्गडा थिए। इजरायलबाट शाऊल र योनातानको खबर आउँदा तिनी 5 वर्षका थिए र तिनकी धाई आमाले तिनलाई उठाएर भागी। अनि यस्तो भयो, जब ऊ भाग्नलाई हतार गरी तब तिनी लडे र लङ्गडा भए। अनि तिनको नाम मेपीबोसेत थियो। अनि बेरोती रिम्मोनका छोराहरू रेकाब र बाना गए र दिन चर्किएको बेलामा इशबोसेतको भवनमा पसे। तिनी चाहिँ मध्य दिनमा पलङमा ढल्किरहेका थिए। अनि तिनीहरू गहुँ लैजाने निहुँ गरी त्यस भवनभित्र आए र तिनीहरूले तिनलाई पाँचौं करङमनि हिर्काए। अनि रेकाब र उनका भाइ बाना भागे, किनकि तिनीहरू त्यस घरभित्र पस्दा तिनी आफ्नो सुत्ने कोठाभित्र पलङमा ढल्किरहेका थिए। अनि तिनीहरूले तिनलाई प्रहार गरे, तिनलाई मारे र तिनको टाउको काटे र तिनको टाउको लिएर रातभरि अराबाको बाटो भएर गए। अनि तिनीहरूले इशबोसेतको टाउको हेब्रोनमा दाऊद कहाँ ल्याए र राजालाई भने, हेर्नुहोस्, तपाईँको प्राण लिन खोज्ने तपाईँको शत्रु शाऊलका छोरा इशबोसेतको टाउको। अनि परमप्रभुले आजको दिन मेरा प्रभु राजाका निम्ति शाऊल र तिनको सन्तानसँग बदला लिनुभएको हो। तब दाऊदले बेरोती रिम्मोनका छोराहरू रेकाब र उनका भाइ बानालाई जवाफ दिएर तिनीहरूलाई भने, परमप्रभुको जीवनको शपथ, जसले मेरो प्राणलाई सबै विपत्तिदेखि छुटाउनु भएको छ, जब कसैले असल खबर ल्याएको छु भन्ने ठानेर हेर्नुहोस् शाऊल मरे भन्दै मलाई बतायो, तब मैले त्यसलाई पक्रेँ र त्यसलाई सिक्लगमा मारेँ भने, त्यस खबरका निम्ति मैले त्यसलाई दिएको प्रतिफल यही थियो। जब दुष्ट मानिसहरूले एकजना धर्मी व्यक्तिलाई उसकै घरभित्र उसकै पलङमाथि हत्या गरेका छन् भने झन् कति बढ्ता दिनुपर्छ त। तब के म अब तिमीहरूको हातबाट तिनको रगतको बदला नलिउँ र तिमीहरूलाई यस पृथ्वीदेखि नहटाउँ? अनि दाऊदले आफ्ना जवानहरूलाई आज्ञा गरे र उनीहरूले तिनीहरूलाई मारे, तिनीहरूका हातहरू र तिनीहरूका खुट्टाहरू काटिदिए र तिनीहरूलाई हेब्रोनमा तलाउमाथि झुन्ड्याइदिए। तर उनीहरूले इशबोसेतको टाउको लिएर त्यसलाई हेब्रोनमा अब्नेरको चिहानमा गाडे। दोस्रो शमूएलको पुस्तक 5 अध्यायको 1 देखि 25 पद। तब इजरायलका सबै कुलहरू हेब्रोनमा दाऊद कहाँ आएर यसो भने, हेर्नुहोस्, हामी त तपाईँकै हड्डी र तपाईँकै मासु हौँ। अनि बितेको समयमा पनि जब शाऊल हामीमाथि राजा थिए, तब इजरायललाई बाहिर डोर्याएर लैजाने र भित्र ल्याउने तपाईँ नै हुनुहुन्थ्यो। अनि परमप्रभुले तपाईँलाई भन्नुभयो, तिमीले मेरो प्रजा इजरायललाई गोठालो गर्नेछौ र तिमी नै इजरायलमाथि शासक हुनेछौ। तब इजरायलका सबै बुढा प्रधानहरू हेब्रोनमा राजा कहाँ आए। अनि राजा दाऊदले हेब्रोनमा परमप्रभुको सामु उनीहरूसँग एउटा बाचा बाँधे। अनि उनीहरूले दाऊदलाई इजरायलमाथि राजा अभिषेक गरे। राज्य गर्न सुरु गर्दा दाऊद 30 वर्षका थिए अनि उनले 40 वर्ष राज्य गरे। हेब्रोनमा उनले यहुदामाथि 7 वर्ष 6 महिना राज्य गरे अनि यरूशलेममा उनले सारा इजरायल र यहुदामाथि 33 वर्ष राज्य गरे। अनि राजा र उनका मानिसहरू यरूशलेममा त्यस देशका बासिन्दा यबूसीहरू कहाँ गए। अनि दाऊद त्यसभित्र पस्न सक्दैनन् भन्ने ठानेर तिनीहरूले उनलाई यसो भने, जबसम्म तिमीले अन्धा र लङ्गडाहरूलाई हटाउँदैनौ तबसम्म तिमी यहाँ भित्र आउन सक्दैनौ। तैपनि दाऊदले सियोनको गढी कब्जा गरे, त्यही दाऊदको सहर हो। अनि दाऊदले त्यस दिन भने, जस कसैले यी यबूसीहरूलाई प्रहार गर्न चाहन्छ ऊ पानीको नाला भएर यी लङ्गडा र अन्धाहरू कहाँ पुगोस्, जसलाई दाऊदको मनले घृणा गर्दछ। यसैले तिनीहरूले भने, अन्धा र लङ्गडा त्यस घरभित्र पस्न पाउने छैनन्। तब दाऊद गढीमा पसे र त्यसलाई दाऊदको सहर भन्ने नाम राखे। अनि दाऊदले मिल्लोदेखि चारैतिर र भित्रपट्टि निर्माण गरे। अनि दाऊद बढ्दै गए र महान बने अनि परमप्रभु सेनाहरूका परमेश्वर उनको साथमा हुनुहुन्थ्यो। अनि टायरका राजा हिरामले दाऊद कहाँ दूतहरू साथै देवदारका रुखहरू, सिकर्मीहरू र डकर्मीहरू पठाए।
अनि तिनीहरूले दाऊदका निम्ति एउटा भवन निर्माण गरे। अनि परमप्रभुले उनलाई इजरायलमाथि राजाको रूपमा स्थापित गर्नुभएको रहेछ अनि आफ्नो प्रजा इजरायलको खातिर उनको राज्य उच्च पार्नु भएको रहेछ भनी दाऊदले थाहा गरे। अनि हेब्रोनबाट आएपछि दाऊदले यरूशलेमबाट अझै अरू उपपत्नीहरू र पत्नीहरू लिए। अनि दाऊदका निम्ति अझ पनि छोराछोरीहरू जन्मे। अनि यरूशलेममा उनका निम्ति जन्मेकाहरूका नाम यी हुन्: शम्मुअ, सोबाब, नातान र सुलेमान, अनि एभार, एलिसुअ, नेपेग र यापिअ, र एलिसामा, एलियादा र एलिपेलेत। तर जब पलिस्तीहरूले उनीहरूले दाऊदलाई इजरायलमाथि राजा अभिषेक गरेका छन् भन्ने कुरा सुने, तब सबै पलिस्तीहरू दाऊदलाई खोज्न माथि आए। अनि यो कुरा सुनेर दाऊद गढीतिर झरे। अनि पलिस्तीहरू पनि आएर रपाईँको बेसीमा फैलिए। अनि दाऊदले यसो भन्दै परमप्रभुबाट सोधखोज गरे, के म पलिस्तीहरूमाथि चढाइ गरौँ? के तपाईँले तिनीहरूलाई मेरो हातमा सुम्पिदिनुहुनेछ? अनि परमप्रभुले दाऊदलाई भन्नुभयो, चढाइ गर, किनभने निश्चय म पलिस्तीहरूलाई तिम्रो हातमा सुम्पिदिनेछु। अनि दाऊद बाल पेराजिममा गए। अनि दाऊदले तिनीहरूलाई त्यहाँ प्रहार गरे र भने, फुत्त छोडिएको पानी झैँ परमप्रभु मेरो सामु मेरा शत्रुहरूमाथि जाइलाग्नुभयो। यसकारण उनले त्यस ठाउँको नाम बाल पेराजिम राखे। अनि त्यहाँ तिनीहरूले आफ्ना मूर्तिहरू छोडे अनि दाऊद र उनका मानिसहरूले तिनलाई जलाइदिए। अनि पलिस्तीहरू फेरि पनि आएर रपाईँहरूको बेसीमा फैलिए। अनि दाऊदले परमप्रभुबाट सोधखोज गरे। अनि उहाँले भन्नुभयो, चढाइ नगर, तर तिनीहरूको पछिल्तिरबाट फेरो मारेर आऊ र किम्बुका रुखहरूको सामुबाट तिनीहरूमाथि जाइलाग। अनि यस्तो हुनेछ, जब तिमीले ती किम्बुका रुखहरूका टुप्पामा सेना जाँदै गरेको आवाज सुन्छौ, तब अघि बढ, किनकि त्यस बेला परमप्रभु पलिस्तीहरूको सेनालाई प्रहार गर्न तिम्रो अघि निस्केर जानुहुनेछ। तब दाऊदले त्यसरी नै गरे जसरी परमप्रभुले उनलाई आज्ञा गर्नुभएको थियो। अनि उनले पलिस्तीहरूलाई गिबादेखि गेजेरसम्मै प्रहार गरे। दोस्रो शमूएलको पुस्तक 6 अध्यायको 1 देखि 23 पद। अनि दाऊदले फेरि इजरायलका सबै चुनिएका 30,000 मानिसहरूलाई भेला गरे। अनि दाऊद उनीसँग भएका सबै मानिसहरूसित उठेर यहूदाको बालेबाट परमेश्वरको सन्दुक ल्याउनलाई त्यहाँ गए, जुन सन्दुकको नाम सेनाहरूको परमप्रभुको नामले कहलाइन्छ, जो करूबहरूको बीचमा बस्नुहुन्छ। अनि तिनीहरूले परमप्रभुको सन्दुक एउटा नयाँ गाडामा चढाए र त्यसलाई गिबामा भएको अबिनादाबको घरबाट निकालेर ल्याए। अनि अबिनादाबका छोराहरू उज्जा र अहियोले चाहिँ त्यो नयाँ गाडा हाँकिरहेका थिए। अनि परमेश्वरको सन्दुकलाई साथमा लिएर तिनीहरूले त्यसलाई गिबामा भएको अबिनादाबको घरबाट निकालेर ल्याए। अनि अहियो चाहिँ सन्दुकको अघि अघि हिँडे। अनि दाऊद र इजरायलको सारा घरानाले परमप्रभुको सामु सल्लाको काठले बनाइएका सबै प्रकारका बाजाहरू अर्थात् वीणा, सितार, खैँजडी, करताल र झ्यालीहरू बजाए। अनि जब तिनीहरू नाकोनको खलामा आइपुगे, तब उज्जाले परमेश्वरको सन्दुकतर्फ आफ्नो हात बढाएर त्यसलाई समाते, किनकि गोरुहरूले ठेस खाए। तब परमप्रभुको रिस उज्जामाथि दन्कियो अनि परमेश्वरले तिनलाई तिनको अपराधका निम्ति त्यहीँ प्रहार गर्नुभयो र तिनी त्यहीँ परमेश्वरको सन्दुककै छेउमा मरे। अनि परमप्रभु तोडफोडको साथ उज्जामाथि जाइलाग्नु भएको कारणले दाऊद अप्रसन्न भए। अनि उनले त्यस ठाउँको नाम पेरेज उज्जा राखे, जसको नाम आजको दिनसम्म त्यही हो। अनि दाऊद त्यस दिन परमप्रभुदेखि भयभीत भए र उनले भने, परमप्रभुको सन्दुक कसरी म कहाँ आउला? तब दाऊदले परमप्रभुको सन्दुक सहरमा आफू कहाँ ल्याउन चाहेनन्, तर दाऊदले त्यसलाई यता गित्ती ओबेद एदोमको घरमा लगे। अनि परमप्रभुको सन्दुक गित्ती ओबेद एदोमको घरमा 3 महिना रह्यो। अनि परमप्रभुले ओबेद एदोम र तिनको सारा परिवारलाई आशिष दिनुभयो। अनि राजा दाऊदलाई यस्तो कुरा सुनाइयो, परमप्रभुको सन्दुकको कारणले परमप्रभुले ओबेद एदोमको घरानालाई र तिनीसँग भएका सबै कुरामा आशिष दिनुभएको छ। तब दाऊद गएर ओबेद एदोमको घरबाट परमप्रभुको सन्दुक आनन्दसाथ माथि दाऊदको सहरमा ल्याए। अनि यस्तो भयो, जब परमप्रभुको सन्दुक बोक्नेहरू 6 पाइला हिँडे, तब उनले बहरहरू र मोटा मोटा पशुहरू बलि चढाए। अनि दाऊद आफ्नो सारा बलले परमप्रभुको सामु नाचिरहे। अनि दाऊदले कम्मरमा मलमलको एपोत कसेका थिए। यसरी दाऊद र इजरायलको सारा घरानाले हर्षोल्लास र तुरहीको ध्वनिको साथ परमप्रभुको सन्दुक माथि ल्याए।
अनि जब परमप्रभुको सन्दुक दाऊदको सहरमा आइपुग्यो, तब शाऊलकी छोरी मिकलले झ्यालबाट हेरिन् र राजा दाऊदलाई परमप्रभुको सामु उफ्रँदै र नाच्दै गरेका देखिन्। अनि तिनले आफ्नो हृदयभित्र उनलाई तुच्छ ठानिन्। अनि तिनीहरूले परमप्रभुको सन्दुक भित्र ल्याए र त्यसलाई आफ्नो ठाउँमा दाऊदले त्यसैका निम्ति खडा गरेको पालको बीचमा राखे। अनि दाऊदले परमप्रभुको सामु होमबलिहरू र मेलबलिहरू चढाए। अनि दाऊदले होमबलिहरू र मेलबलिहरू चढाइसक्नासाथ उनले मानिसहरूलाई सेनाहरूका परमप्रभुको नाममा आशीर्वाद दिए। अनि सबै मानिसहरूलाई, इजरायलको सारा भिडलाई, हरेक स्त्री र पुरुषलाई एक एक रोटी, एक एक टुक्रा मासु र एक एक सुराही दाखमद्य बाँडिदिए। तब सबै मानिसहरू हरेक आआफ्नो घर फर्के। तब दाऊद आफ्नो घर परिवारलाई आशीर्वाद दिन फर्के। अनि शाऊलकी छोरी मिकल दाऊदलाई भेट्न निस्केर आइन् र भनिन्, आज इजरायलका राजा कति महिमित देखिन्थे, जसले आज आफ्ना नोकरहरूका दासीहरूका आँखाको सामु आफूलाई त्यसरी नाङ्गो पारे, जसरी निकम्मा व्यक्तिहरूमध्ये एउटाले लाजै बिना आफूलाई नाङ्गो पार्छ। तब दाऊदले मिकललाई भने, यो त मैले परमप्रभुको सामु गरेँ, जसले मलाई इजरायलमाथि अर्थात् परमप्रभुका जनहरूमाथि शासक नियुक्त गर्नलाई तिम्रा बुबा र उनको सारा घरानालाई छोडेर मलाई चुन्नुभयो। यसै कारण म परमप्रभुको सामु रमाउँछु अनि म यसभन्दा पनि बढी तुच्छ बन्नेछु र आफ्नो दृष्टिमा क्षुद्र हुनेछु। अनि जुन दासीहरूको विषयमा तिमीले भन्यौ तिनीहरूबाट म आदर पाउनेछु। यसकारण शाऊलकी छोरी मिकलको मृत्युको दिनसम्मै तिनको कुनै सन्तान भएन। यूहन्नाको पुस्तक 13 अध्यायको 31 देखि 38 पद। यसकारण जब त्यो बाहिर निस्क्यो, तब येशूले भन्नुभयो, अब मानिसका पुत्रको महिमा भएको छ र उनमा परमेश्वर महिमित हुनुभएको छ। यदि परमेश्वर उनमा महिमित हुनुहुन्छ भने परमेश्वरले पनि उनलाई आफैमा महिमित गराउनुहुनेछ र तुरन्तै उनलाई महिमित गराउनुहुनेछ। हे साना बालकहरू हो, म तिमीहरूसँग अझै केही बेरसम्म हुन्छु। अनि जसरी मैले यहुदीहरूलाई म जहाँ जान्छु त्यहाँ तिमीहरू आउन सक्दैनौ भने, त्यसरी नै म अब तिमीहरूलाई पनि भन्छु। एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिन्छु, तिमीहरूले एक अर्कालाई प्रेम गर। जसरी मैले तिमीहरूलाई प्रेम गरेको छु, त्यसरी नै तिमीहरूले पनि एक अर्कालाई प्रेम गर। आपसमा तिमीहरूको प्रेम छ भने यसैबाट सबैले तिमीहरू मेरा चेला रहेछौ भनी थाहा पाउनेछन्। सिमोन पत्रुसले उहाँलाई भने, प्रभु, तपाईँ कहाँ जानुहुन्छ? येशूले उनलाई जवाफ दिनुभयो, जहाँ म जान्छु त्यहाँ अहिले तिमी मलाई पछ्याउन सक्दैनौ, तर पछि तिमीले मलाई पछ्याउनेछौ। पत्रुसले उहाँलाई भने, प्रभु, अहिले म तपाईँलाई किन पछ्याउन सक्दिनँ? तपाईँका लागि त म आफ्नो प्राण अर्पण गर्नेछु। येशूले उनलाई जवाफ दिनुभयो, के तिमीले मेरा निम्ति आफ्नो प्राण अर्पण गर्नेछौ? साँचो साँचो म तिमीलाई भन्दछु, तिमीले मलाई तीनपल्ट इन्कार नगरेसम्म भाले बाँच्ने छैन। यूहन्नाको पुस्तक 14 अध्यायको 1 देखि 14 पद। तिमीहरूको हृदय विचलित नहोस्। तिमीहरू परमेश्वरमा विश्वास गर्दछौ, ममा पनि विश्वास गर। मेरा पिताको घरमा धेरै वासस्थानहरू छन्, त्यस्तो नहुँदो हो त मैले तिमीहरूलाई भन्ने थिएँ। म तिमीहरूका निम्ति ठाउँ तयार पार्न जान्छु, अनि गएर मैले तिमीहरूका निम्ति ठाउँ तयार पारेँ भने म फेरि आउनेछु, अनि म जहाँ छु त्यहाँ तिमीहरू पनि हो भनेर म तिमीहरूलाई आफू कहाँ लिनेछु। अनि म जहाँ जान्छु त्यो तिमीहरू जान्दछौ र त्यो बाटो चिन्छौ। थोमाले उहाँलाई भने, प्रभु, तपाईँ कहाँ जानुहुन्छ हामी जान्दैनौँ, तब कसरी हामी त्यो बाटो चिन्न सक्छौँ र? येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। मद्वारा बाहेक कोही पनि पिता कहाँ आउँदैन। तिमीहरूले मलाई चिनेका भए मेरा पितालाई पनि चिनेका हुने थियौ, अनि अबदेखि उसो तिमीहरू उहाँलाई चिन्छौ र उहाँलाई देखेका छौ। फिलिपले उहाँलाई भने, प्रभु, हामीलाई पिता देखाइदिनुहोस् र यही हाम्रा निम्ति पर्याप्त हुन्छ। येशूले तिनलाई भन्नुभयो, यति समयसम्म म तिमीहरूसँग रहेँ र अझै पनि तिमीले मलाई चिनेका छैनौ फिलिप? जसले मलाई देखेको छ उसले पितालाई देखेको छ, तब हामीलाई पिता देखाइदिनुहोस् भनी तिमी कसरी भन्छौ? म पितामा छु र पिता ममा हुनुहुन्छ भनी के तिमी विश्वास गर्दैनौ? जुन वचनहरू म तिमीहरूलाई भन्दछु ती वचनहरू म आफ्नैपट्टिबाट भन्दिनँ, तर जुन पिता म भित्र रहनुहुन्छ उहाँले नै यी कामहरू गर्नुहुन्छ। म पितामा छु र पिता ममा हुनुहुन्छ भनी मलाई विश्वास गर।
तर होइन भने यी कामहरूकै कारणले मलाई विश्वास गर। साँचो साँचो म तिमीहरूलाई भन्दछु, जसले ममाथि विश्वास गर्छ उसले पनि जुन कामहरू म गर्दछु सो गर्नेछ र यी भन्दा ठूला कामहरू गर्नेछ, किनभने म मेरा पिता कहाँ जान्छु। अनि जेसुकै तिमीहरू मेरो नाममा मागौला, पुत्रमा पिताको महिमा होस् भनेर म त्यो गर्नेछु। तिमीहरूले कुनै कुरा मेरो नाममा माग्यौ भने म त्यो गर्नेछु। भजनसंग्रहको पुस्तक 119 अध्यायको 17 देखि 32 पद। आफ्नो दासलाई प्रशस्त गरिदिनुहोस् र म बाँचुँ र तपाईँको वचन पालन गर्न सकूँ। मेरा आँखाहरू खोलिदिनुहोस् र म तपाईँको व्यवस्थाबाट अद्भुत कुराहरू देख्न सकूँ। पृथ्वीमा म एक परदेशी हुँ, तपाईँका आज्ञाहरू मबाट नलुकाउनुहोस्। तपाईँका फैसलाहरूप्रतिको अभिलाषाले गर्दा मेरो प्राण हर घडी खिन्न हुन्छ। तपाईँले घमण्डीहरूलाई हप्काउनु भएको छ, ती श्रापितहरूलाई जो तपाईँका आज्ञाहरूबाट तर्केर हिँड्छन्। मबाट निन्दा र अपमान हटाइदिनुहोस्, किनभने मैले तपाईँका साक्षी वचनहरू पालन गरेको छु। शासकहरू पनि बसेर मेरो विरोधमा कुरा गर्छन्, तर तपाईँको दासले चाहिँ तपाईँकै नियमहरूमा मनन गर्दछ। तपाईँका साक्षी वचनहरू पनि मेरो हर्ष र मेरा सल्लाहकारहरू हुन्। मेरो प्राण धुलोमा टाँसिन्छ, तपाईँको वचन अनुसार मलाई पुनर्जीवित पार्नुहोस्। मैले मेरा चालहरू बताएको छु र तपाईँले मेरो प्रार्थना सुन्नुभयो। तपाईँका नियमहरू मलाई सिकाउनुहोस्। मलाई तपाईँका आदेशहरूको मार्ग बुझ्ने तुल्याउनुहोस् र म तपाईँका अचम्मका कामहरूको विषयमा बोल्नेछु। शोकले गर्दा मेरो प्राण गल्दछ, तपाईँको वचन अनुसार मलाई बलियो पार्नुहोस्। झुट बोल्ने चाल मबाट हटाउनुहोस् अनि तपाईँको व्यवस्था मलाई अनुग्रह साथ दिनुहोस्। मैले सत्यको मार्ग रोजेको छु, मैले तपाईँका फैसलाहरू आफ्नो सामु राखेको छु। म तपाईँका साक्षी वचनहरूमा टाँसिएको छु। हे परमप्रभु, मलाई शर्ममा पर्न नदिनुहोस्। जब तपाईँले मेरो हृदय चौडा पार्नुहुनेछ, तब म तपाईँका आज्ञाहरूको मार्गमा दगुर्नेछु। हितोपदेशको पुस्तक 15 अध्यायको 31 र 32 पद। जुन कानले जीवनदायक हप्कीलाई सुन्छ, त्यो बुद्धिमानहरूको बीचमा रहन्छ। जसले शिक्षा अस्वीकार गर्छ, त्यसले आफ्नै प्राणलाई तुच्छ ठान्छ, तर जसले हप्कीलाई सुन्छ उसले समझ पाउँछ।